क्रिकेटर सन्दीप लामिछानेले गए राति सामाजिक सञ्जालमा भावुक स्ट्याटस लेखेका छन्। नेपाली राष्ट्रिय क्रिकेट टोलीका पूर्व कप्तान तथा लेग स्पिनर लामिछानेले गए राति 11 बजे सामाजिक सञ्जालमा लेखेको स्ट्याटसले यतिबेला लामिछानेले क्रिकेटबाट सन्यास लिन लागेको हो कि भनेर धेरैको ध्यान तानेको छ। अङ्ग्रेजी भाषामा सामाजिक सञ्जालमा गरिएको पोस्टमा उनले नेपालका आफ्ना समर्थकहरूप्रति कृतज्ञता प्रकट गरेका छन्। कतिपयले यसलाई सन्दीपले खेलबाट सन्यास लिन लागेको अड्कलबाजी समेत गर्न भ्याएका छन्। लामिछानेले लेखेका छन्, यी सबै कुराको लागि सबैजनालाई धन्यवाद। यो देश र यहाँका क्रिकेट समर्थकहरूले सधैँ मेरो समर्थन गर्दै मेरो यात्रामा निरन्तर साथ दिनुभएको छ। तपाईँहरूको यो माया र हौसला मेरा लागि सबै थोक हो, जसले सधैँभरि मेरो हृदयमा स्थान बनाइरहनेछ। उनको यो पोस्टलाई लिएर अहिले विभिन्न टीका टिप्पणी भइरहेको छ भने कतिपयले उनले सन्यासको सङ्केत गरेको समेत बताएका छन्। उनले सन्यास नै किन लिन लागेका हुन् वा अरू केही निर्णय लिन लागेका हुन् भन्ने कौतूहलता सबैको मनमा लागेको छ। यसको वास्तविकताबारे सन्दीपलाई मात्र थाहा छ। यस बारेमा उनले आफै केही नभनेसम्म यथार्थ भने थाहा पाउन सकिँदैन। सन्दीपले नेपालका लागि 58 एकदिवसीय र 58 T20I खेलेका छन्। उनले नेपाली टोलीबाट विश्वकप पनि खेलिसकेका छन्। उनले आइपिएल र बी।